सरकारले त सहकारी ठगहरूलाई कारवाही गर्छ र सहकारी ठगहरू चाहे त्यो जुनसुकै राजनीतिक दलको आवरणमा हुन्, तिनीहरूले जति ठगेका छन् तिनीहरूको सम्पत्तिबाट, तिनीहरूको जायजथाबाट, तिनीहरूको तीन पुस्तेबाट उठाउने हो, सहकारी पीडितहरूलाई वितरण गर्नुपर्छ।
सरकारमा हुनुहुन्छ, तपाईँहरूकै सरकार छ, यो कार्यक्रम केलाई आवश्यकता पर्यो एमालेलाई?
हाम्रो पार्टी सरकारमा छ। नेकपा एमाले एउटा आफैमा एउटा जिम्मेवार राजनीतिक शक्ति हो। अहिले समाजमा विभिन्न खालको विशेष गरी नकारात्मक टिप्पणीहरू, नकारात्मक खालका विषयवस्तुहरू, भ्रामक र तथ्यहीन कपाल कल्पित, अशिष्ट र अमर्यादित विषयवस्तुहरू, सामग्रीहरू जनताका बिचमा पस्कने प्रवृत्तिहरू विकास भयो। त्यो व्यक्तिगत रूपमा पनि भए, कतिपय समूहगत रूपमा पनि भए। ती कुनै पनि विषयहरू यो देश हितको पक्षमा, जनताको हितको पक्षमा र विद्यमान शासकीय प्रबन्धहरूले अनुमति दिए अनुसार पनि छैनन् र मुलुक चाहिँ बन्दैन र मुलुक समाप्त हुँदैछ, मुलुक बिग्रँदैछ भन्ने गरीका असाध्यै तल्लो तहका टिप्पणीहरू जसरी एकपछि अर्को विकास हुन खोज्यो र हाम्रा सामाजिक सम्बन्धहरूलाई पनि बिगार्ने र त्यसलाई त्यो डिस्ट्रोय गर्ने गरेका प्रवृत्तिहरू पनि यो बिचमा विकास हुन खोजे। यसको बारेमा नेकपा एमाले जस्तो एउटा जिम्मेवार राजनीतिक शक्तिले जनताका बिचमा सामाजिक सद्भावका लागि, सामाजिक सहिष्णुताका लागि हामीले काम गर्नुपर्छ भन्ने ठानेर नै यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यस कारणले गर्दा यो विशेष गरी एउटा जागरण सन्देश, जनताका बिचमा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यका साथ आयोजना गरेको कार्यक्रम हो। यो कसै विरुद्धमा लक्षित पनि होइन, यो कसैको प्रति खबरदारी सभा पनि होइन र हामीले विशुद्ध एमाले एउटा चाहिँ यो देशको जिम्मेवार राजनीतिक शक्ति भएको नाताले समाजमा एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने, तथ्यहीन र भ्रामक विषयवस्तुहरूका बारेमा यसबाट एक प्रकारले भन्ने हो भने शालीनताका साथ भण्डाफोर गर्ने, त्यो सन्देश प्रवाह गर्ने यो उद्देश्यले आयोजना गरेको कार्यक्रम हो।
जस्तो तपाईँहरूका पार्टी अध्यक्ष पहिलो पटक प्रधानमन्त्री हुँदा 9 महिनापछि जुन माहौल थियो दोस्रो पटक हुँदा, तर तेस्रो पटक के वास्तु मिलेन? दुई तिहाईको सरकारको नेतृत्वमा हुनुहुन्छ तर आलोचना अलि बढी चुलिए जस्तो महसुस गरिरहनु भएको छैन?
होइन, सरकारका विरुद्धमा कुनै आलोचना छैन। व्यक्तिगत रूपमा केही प्रायोजित समूहहरूले आलोचना गर्ने, गलत सामग्रीहरू सम्प्रेषण गर्ने र त्यसैका वरिपरि समाजलाई चाहिँ उद्वेलित गराउनका लागि प्रयत्न गर्ने केही प्रवृत्तिहरू हामीले विकास भएको देख्यौँ। यो बेठिक छ आफैमा। त्यति मात्रै होइन, संसदका जिम्मेवार राजनीतिक पार्टीहरू, विशेष गरी प्रमुख प्रतिपक्ष लगायत विपक्षी बेन्चमा बसेका दलहरूले समेत असाध्यै तपाईँले कानुनलाई चुनौती दिने गरी, विधिको शासनलाई चुनौती दिने गरी, सुशासनलाई चुनौती दिने गरी उहाँहरूले काम गरिरहनु भएको छ। विधिको शासनमा, लोकतन्त्रमा यस प्रकारको गतिविधिहरू आफैमा पनि यो अपराध जन्ने कुरा हो। यी तमाम विषयहरूमा पनि हामीले यो जागरण सभा मार्फत भन्नुपर्नेछ। सरकारको तहबाट सरकार आफैले पनि विकास र समृद्धिका पक्षमा उसले काम गर्ने उसका आफ्ना दायित्वहरू कार्यभार हुन्छन् र सरकार आफैले यस प्रकारको चाहिँ कार्यक्रमहरू गर्ने यो स्वाभाविक पनि हुँदैन। त्यसकारण हामीले हाम्रो पार्टीको तर्फबाट यस प्रकारको एउटा जागरण सभा आयोजना गरेका हौँ र हाम्रो नेतृत्वमाथि कुनै प्रकारले र नेकपा एमालेमाथि कुनै प्रकारले नागरिकको भरोसा कमजोर भएको, विश्वास गुमेको त्यो अवस्था होइन। विकास बढेको छ। सुखी नेपाली, समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, देश र जनताको हितको पक्षमा काम गर्ने कुनै राजनीतिक पार्टी यो देशमा छ भने त्यो नेकपा एमाले हो। कोही नेतृत्व छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरा जनताका बिचमा एउटा स्थापित तथ्य हो। यो यथार्थ पनि हो। तर केही मानिसहरूले यो सत्यबाट, यो यथार्थबाट डराएर, एमालेको शक्तिको बढ्दो एउटा प्रभावबाट, बढ्दो शक्ति आर्जनबाट डराएर एमालेका विरुद्धमा, एमालेका नेतृत्वको विरुद्धमा घेराबन्दी गर्ने, अवाञ्छित गतिविधि गर्न खोज्ने, तथ्यहीन आरोपहरू लगाउन खोज्ने त्यो प्रवृत्तिहरू विकास भएको यथार्थ हो। त्यसका बारेमा यो सभा मार्फत हामी भण्डाफोर गर्छौँ र हामीले जनतालाई यथार्थ कुरा यो सभा मार्फत बताउँछौँ। यस उद्देश्यका साथ नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धेरै धेरै धन्यवाद छ।
अन्तिम, तपाईँ त सरकार पक्षको पनि सचेतक हुनुहुन्छ। जुन प्रहरीले अस्तिका दिन सहकारी पीडितहरूमाथि जुन माइती गरेको दृश्य तपाईँले पनि देख्नुभयो होला, कसरी लिनु भएको छ त्यो दमन, प्रहरी दमन?
सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यो सरकारले तमाम पीडामा परेका सहकारी जो पीडितहरू छन् तिनको बचतको असुरक्षा भएको उहाँहरूको ठुलो चिन्ता हो। उहाँहरूको बचतको सुनिश्चितता यो सरकारले गर्छ। ठगी गर्नेहरू सबैलाई खोजी खोजी कारबाही यो सरकारले गर्छ। कतिपय कुराहरूको सन्दर्भमा विशेष गरी गृह प्रशासन र आन्दोलनकारीहरूका बिचमा पनि आन्दोलनका कार्यक्रमका सन्दर्भमा संयोजन भएर अगाडि बढ्दाखेरि वार्ता व्यवहारिक हुन्छ। यो पाटोमा पनि सरकारको तर्फबाट पनि त्यसले कतिपय कामहरूमा अब पीडामा परेका पीडितहरूलाई कति बल प्रयोग गर्ने भन्ने कुरामा उसले सोच्नु स्वाभाविक, उसको पनि कर्तव्य हुन आउँछ। त्यसकारण म यति भन्न चाहन्छु, पीडामा परेका सहकारी पीडितलाई थप पीडा दिने काम यो सरकारले गर्दैन। पीडितको चाहिँ बचतको सुरक्षाको सुनिश्चितता यो सरकारले गर्छ। सरकार सबै आम नागरिकहरूको अभिभावक हो। ठगी गर्ने, बदमासी गर्नेहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउँछ र कतिपय कार्यक्रमहरू गर्दाखेरि संयोजन गरेरै गर्दाखेरि वार्ता व्यवहारिक हुन्छ भन्ने मलाई लाग्छ।
असत्य कुराको खण्डन गर्ने, जनतालाई सही दिशा निर्देशन गर्ने, राष्ट्रलाई सही दिशा निर्देशन गर्ने त्यो जागरण हो। त्यसकारण नेकपा एमाले आज जुन जागरण सभा गरेको छ त्यही उद्देश्यले गरेको।
जस्तो तपाईँहरू युवा हुनुहुन्छ, लामो राजनीतिक जीवन बिताएर आउनुभएको छ, एक बेला यो देशको व्यवस्था परिवर्तनका लागि संवाहक जस्तै हुनुहुन्थ्यो। पछिल्लो समय जुन चरम निराशा छ जनतामा, जुन हिसाबले तपाईँहरूले दिएका योगदानभन्दा पनि अझ बढी पछिल्लो समयका गतिविधिलाई लिएर आलोचित भइराख्नु भएको छ अथवा गरिरहेका छन्, कहाँ चुक्नुभयो, कहाँबाट समाजलाई लिड गर्न सकिएन?
एउटा कुरा काहीँ पनि चुकिया छैन। एउटा कुरा के बुझ्नुपर्छ भने लोकतन्त्रमा आलोचना हुन्छ, विरोध हुन्छ, तर त्यो आलोचना विरोध तथ्यसँग छ कि छैन, सत्यमा आधारित छ कि छैन, त्यो हेर्ने हो। एउटा राजनीतिक दल, त्यसमा पनि नेकपा एमाले आलोचनाबाट भाग्दैन, डराउँदैन। एमालेका केही कमजोरी छन् भने सत्य तथ्यमा आधारित आलोचना गर्नुपर्छ। तर पछिल्लो दिनमा हुँदै नभएका कुराहरूलाई बाहिर ल्याएर आलोचनाको नाममा त्यो भर्त्सना गर्ने, त्यो अराजकता फैलाउने खालका दुचेष्टाहरू भइरहेका छन्, ती गलत छन्, होइन? र कुनै पनि मुलुकको प्रमुख नेतृत्वमाथि दुष्प्रचार गरेर षड्यन्त्रपूर्ण ढङ्गले कतिपय मिथ्या विषयवस्तुहरूलाई सार्वजनिक गरेर त्यो राष्ट्र बलियो हुँदैन। नेतृत्वका कमजोरी होलान्, त्यसलाई त्यही अनुसारले आलोचना गर्नुपर्छ। तर नचाहिँदा नभएका कुराहरूलाई जसरी ल्याइन्छ त्यो क्षम्य हुँदैन, त्यो दण्डित हुन्छ। र जनतामा गुनासा हुन्छन्, निराशा हुन्छ, तब त राजनीतिक दल चाहिन्छ। त्यसको निम्ति राजनीतिक दल चाहियो भने जनतालाई बाटो देखाउन, सही बाटो देखाउन।
जस्तो तपाईँ सहकारी पीडितका विषयमा आवाज उठाइराख्नु भएको छ आफ्ना ठाउँबाट, तर जुन अस्ति सरकारले जुन दमन गरेको छ प्रहरीले माइती घरमा, वास्तविक पीडितलाई कसरी हेर्नु भएको छ?
सहकारी पीडितहरूको आन्दोलनलाई सरकारले दमन गर्दैन, त्यसलाई व्यवस्थित गर्छ। सरकारले त सहकारी ठगहरूलाई कारवाही गर्छ र सहकारी ठगहरू चाहे त्यो जुनसुकै राजनीतिक दलको आवरणमा हुन्, तिनीहरूले जति ठगेका छन् तिनीहरूको सम्पत्तिबाट, तिनीहरूको जायजेथाबाट, तिनीहरूको तीन पुस्तेबाट उठाउने हो। सहकारी पीडितहरूलाई वितरण गर्नुपर्छ। त्यसको निम्ति कानुनी ढङ्गले सरकार जान्छ, होइन, न्यायिक ढङ्गले सरकार जान्छ, प्रशासनिक ढङ्गले, कानुनसम्मत ढङ्गले सरकार जानुपर्छ। सरकारले काम गर्दा पनि कानुनको पालना गरेर गर्नुपर्छ। कुरा के हो भने ढिलो चाँडो सहकारी ठगहरूबाट पैसा असुल गरिन्छ, सहकारी पीडितहरूलाई फिर्ता गरिन्छ।
जस्तो अहिले मन्त्रीमण्डल फेरबदलको एकदमै तीव्र आवाज आएको छ, प्रधानमन्त्रीज्यूले तयारी बस्न भन्नुभएको छ छैन तपाईँलाई?
अब अहिले आज छैन।
पहिला पनि तपाईँको चर्चा थियो।
प्रधानमन्त्री चाहिँ यहीँ आउनु भएको छ, तपाईँहरूले सोध्नु होला।
हस्, धन्यवाद भन्नेछु।
आज यो अब एमाले चाहिँ यहाँनिर कोर सभा गरिराखेको छ होइन, यो कतिको उचित जस्तो लाग्छ? सरकारमा भएको पार्टी सरकारले नै आज यो सभा राखिराखेको छ।
होइन, सर्वप्रथम त प्रश्नको लागि तपाईँलाई धन्यवाद। अब नेकपा एमाले यो देशको समृद्धि, सुखी र समृद्धि जनताको लागि चाहिँ सधैँ लडेको पार्टी हो। तर ऊ अहिले सरकारमा बसेको बेलामा उसले राम्रा काम, आफ्ना राम्रा एजेन्डा चाहिँ आम जनताको विषयमा काम गरिरहेको बेलामा अब देशको अराजकता, विसङ्गति र विसङ्गतिका विरुद्ध जुन जुन हिसाबले लागिरहेको छ उहाँ, त्यसको लागि चाहिँ हामीले सरकारले गरिरहेको कामलाई र जुन अहिले चाहिँ विदेशी र अराजक तत्त्वहरूले चाहिँ एउटा भ्रम सिर्जना गरेर नेकपा एमाले र नेकपा एमालेको सरकारलाई बदनाम गरेको छ। यो आम उपत्यकावासी र प्रदेश, यो नेकपा एमाले प्रदेश कमिटीले गरेको कार्यक्रममा र यो चाहिँ नेकपा एमाले सधैँ जनताको पक्षमा छ भनेर यो कार्यक्रम चाहिँ आयोजना गरेको हो। यो राम्रै छ जस्तो लाग्छ।
अच्छा, के लाग्छ तपाईँलाई यहाँ बसेर बदाम खाइराख्दाखेरि पनि नेकपा एमाले बदामको व्यवस्था राम्रो
होइन, हामीले यो हामी आफै कार्यकर्ता, हामी सबै अब जनताको हामी यो बदम खाएर फोहोर गरे पनि हामी यसलाई पछि सफा सुग्घर गर्छौँ र सधैँ हामी चाहिँ अब यो पार्टीको र जनताको र राष्ट्रको लागि चाहिँ हामी सधैँ लडिरहेछौँ र राम्रो पक्ष र जनताका एजेन्डा र मुद्दाको विषयमा र सरकारले गरेका राम्रा कुराको लागि चाहिँ हामीले चाहिँ आम पब्लिकलाई चाहिँ यसको चाहिँ थाहा पाउनको लागि हामीले यो पार्टीले कार्यक्रम गरेको राम्रै छ जस्तो लाग्छ हामीलाई।
सफा हजुरहरूले नै गर्नु।
हामी आफै गर्छौँ।
के छ पछिल्लो समय अब नेकपा माओ के अरे नेकपा एमालेका अध्यक्षमाथि नै प्रश्न उठिराखेका छन्, के भन्नुहुन्छ यो विषयहरू?
होइन, जो तपाईँको चाहिँ अब बलियो छ, बलियो र अहिले आफूसँग चाहिँ जो चाहिँ आफ्नो एजेन्डा र आफ्नो चाहिँ दूरदर्शी छ उसको लागि चाहिँ विपक्षी सबै पार्टीहरूले चाहिँ खेद्छन् र यो चाहिँ त्यो त्यति राम्रो होइन जस्तो लाग्छ। केपी ओली यो देशको चाहिँ एउटा राजनेता हो, उहाँको एउटा चाहिँ सुखी नेपाली र समृद्ध नेपालको सपनालाई साकार पार्न आज तमाम नेकपा एमालेका पार्टीका कार्यकर्ताहरू लागेका छन्।
जस्तो अब हामीले हेऱ्यौँ सहकारी पीडितहरूको पनि उता आन्दोलन चलिराखेको छ होइन, अन्य अरू उता पनि चलिराखेको छ, त्यहाँ चाहिँ प्रहरी संयन्त्र चाहिँ एकदमै धेरै देखियो क्या, यहाँनिर चाहिँ अलिकति प्रहरीहरू पनि कम देखियो। किन यो सरकारले गरेको भएर हो कि क्या सहकारी पीडितहरूमाथि चाहिँ दमन भइराखेको छ? यहाँ त कतिपय झडपहरू भएको पनि देखिएन।
होइन, छैन। त्यसमा तपाईँले त्यो सरकारले त्यसरी सरकारी पीडित जुनसुकै पीडित अथवा सुकुम्बासी पीडित होस्, जुनसुकै पीडित होस्, तपाईँको सडक पीडित होस्, सरकारले त्यसमा चाहिँ कानुनलाई सबभन्दा हामी कानुनी राज्यमा बाँचेको मान्छे, हामी कानुनी राज्यलाई अवलम्बन गर्ने हो। सरकारले सहकारी पीडितको लागि पनि सधैँ चाहिँ कानुनीको पक्षमा लडेर हिँडिरहेको छ।
के छ आजको तपाईँहरूको जागरण सभा के का लागि? सरकार त तपाईँहरूकै छ, संयन्त्रहरू त तपाईँहरूकै छन्,
जागरण सभा राख्दैमा यसलाई नेगेटिभली लिनुपर्छ भन्ने मलाई लाग्दैन। अब जागरण सभा नामै कस्तो छ भने जागरण सभा के, जस्तो अहिले कतिपय मान्छेहरूलाई एक खालको भ्रम होइन, अब अलिकति अराजकता फैलाउने, समाजलाई नै भोलि अराजकतातर्फ उन्मुख गराउने खालका गतिविधिहरू पनि देखिरहेका छन्। अब केही पनि भएको छैन भन्ने एक खालको निराशावादी अनि केही गर्न सकेनन् भन्ने एक खालको भ्रम खालको त्यस्तो खालका वातावरणहरू सिर्जना केही तत्त्वहरूले होइन, अब नामै त किन लिन पर्यो र केही मानिसहरूले चाहिँ देशप्रति असाध्यै निराश, सरकारप्रति एकदमै निराश, अझ त्यसमाथि पनि नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति गरिएका प्रहारहरू असाध्यै त्यो अराजकताको पनि हद पार गरेको पराकाष्ठ नागेको देखिन्छ।
पराकाष्ठ लाग्यो
त्यस कारणले वास्तविकता के हो त जनताले बुझ्नुपर्छ, वास्तविकता के हो त समाजले बुझ्नुपर्छ भन्ने उद्देश्य राखेर यो जागरण सभाको आयोजना गरिएको हो। अब अहिले अध्यक्ष कमरेडले बोल्नुहुनेछ।
जस्तो नि तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पार्टी अध्यक्ष तेस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ यो मुलुकको। पहिलोचोटि फापो, दोस्रोचोटि फापो, तर तेस्रोचोटि के वास्तु मिलेन? सुरुदेखि नै आलोचनामा पर्नुभयो। त्यो बेलाको ओली सम्झिनुहोस् त, बाटोमा हिँड्दा लभ you बा केपी बा थियो,
अहिले पनि छ नि, तपाईँहरूले नदेख्या मात्रै हो।
तर कम होला, आलोचना बढी छ।
मलाई त हिजोभन्दा अझ बढी भएको देख्छु। अब सीमित मान्छेले केही भ्रम फिजाए भन्दैमा नेकपा एमालेको लोकप्रियता सकियो, केपी ओलीको लोकप्रियता सकियो भन्ने कुरा त हुँदै होइन। म त विगतको भन्दा नेकपा एमाले अझ शक्तिशाली भएर अझ प्रभावकारी भएर अगाडि बढेको छ। नत्र भने एमालेमा यति धेरै आइलाग्ने किन? जो शक्तिशाली छ, जहाँ फल छ, मान्छेले झटारो त्यही हान्ने हो नि त। त्यस कारण मलाई त साँच्चै भन्ने हो भने यो मान्छेहरूको त्यो आलोचना नेकपा एमालेको लागि महत्त्वपूर्ण सुझावका रूपमा पनि हुने गर्छ र खुसी लागेको छ। एमाले यति शक्तिशाली रहेछ कि चौतर्फी घेराबन्दी हुँदा पनि नेकपा एमाले यति प्रभावशाली पार्टीका रूपमा स्थापित हुन सकेको छ।
तर जस्तो तर तपाईँले यति भन्दै गर्दा चाहिँ के टिका टिप्पणी हुन थाल्यो भने एमाले जतिको चाहिँ पार्टी संरचना भएको पार्टी एउटा स्वतन्त्र मेयरसँग एउटा भर्खर आएका वैकल्पिक शक्तिहरू सक्नका लागि किन लागेको भनेर टिका टिप्पणी छ।
कसले भन्यो त्यो मेयरलाई सक्नलाई, वैकल्पिक शक्तिहरूलाई सक्नका लागि एमाले सक्न लाग्यो भनेर कसले भन्छ?
त्यहाँ टिप्पणी त्यही छ, सुवारी जस्तो चल्छ अनि हेर्नुहोस् त,
नचाहिने कुरा गर्ने।
जुवारी त कहिलेकाहीँ घरमा छोराछोरीसँग पर्छ, भोलि पोलिटिसियनहरूसँग पनि पर्छ। जुवारी भनिँदैन के त्यसलाई। कहिलेकाहीँ कसैले भनेका कुराहरू क्रस गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा लिएको मात्रै हो, त्यस्तालाई जुवारी भन्ने हुन्छ र त्यस्तो होइन, तपाईँले सोचे जस्तो होइन।
जस्तो अन्त्यमा अहिले कम्बोडियाको विषय उठिरहेको छ, प्रधानमन्त्रीमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ, फेक हो भनेर तपाईँहरूले अथवा चाहिँ एक किसिमको आइसकेको छ, तर जसले आरोप लगाएका छन् म बरु मृत्युवरण गर्न तयार छु, सत्य हो भनेका छन्, कसरी हेर्नु भएको छ?
अब सत्य हो भने उनीहरूले ल्याउलान् के र, फेक हो भन्ने कुरा त नेकपा एमाले ल्याइ नै सक्यो। आफ्नो भएको सम्पत्ति ट्रस्टलाई दिने मान्छेले अनि 21 करोड अमेरिकी डलर कम्बोडियामा केपी ओलीले राख्नुहुन्छ होला, तपाईँहरूलाई विश्वास लाग्छ? म त तपाईँहरूलाई नै सोध्छु के त्यो विषय। अनि कुनै एउटा व्यक्तिले त्यो पनि म के बोलिरहेको छु भन्ने उहाँलाई नै थाहा छैन के, म के बोलिरहेको छु भन्ने कुरा उहाँले नै थाहा पाउनुहुन्न के, त्यो बेहोसीमा बरबराए जस्तो लाग्छ क्या मलाई त उहाँ। त्यस्ता व्यक्तिले भनेका, अब हेर्नुहोस्, निधारमा यो मान्छे खराब छ भनेर निधारमा कसैले लेखेर आउँदैन।
पहिला तपाईँहरूकै नेता हुनुहुन्थ्यो हो,
नेकपा एमाले विशाल पार्टी हो, त्यसमा मान्छेहरू जोडिन सक्छ। बिस्तारै बिस्तारै मान्छे खराब हुँदै गएपछि छोडिँदै जान्छ, यसलाई त अन्यथा मान्नै भएन। त्यस कारण त्यस्ता मान्छेले, त्यस्ता व्यक्तिले केही वक्तैमा नेकपा एमालेको नेता अब त्यो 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 अब त्यत्तिको होइन, एउटा आफ्नो सम्पत्ति ट्रस्टलाई दिने मान्छेले त्यो लेभलको पैसा त्यहाँ राख्नुहुन्छ भन्ने त त्यो कल्पना पनि गर्न सकिँदैन। त्यस्तो प्रश्न तपाईँहरूलाई नि सोध्नै मिल्दैन के। तपाईँहरू जतिको पत्रकारले पनि केपी ओली त्यो हदसम्म जानुहुन्छ होला भन्ने त तपाईँहरूलाई नि त त्यो थाहा छ होला नि त यतिको मान्छेलाई।
प्रश्न उठेको छ नि, हामीले त प्रश्न उठेको छ के हो भनेको हो नि। हामी त जनतामा जे कुरा पुगेको छ त्यसलाई फेरि जनतासम्मै पुर्याइदिने होइन, तपाईँहरू जिम्मेवार व्यक्तिलाई सोध्न पाइयो नि।
होइन, होइन, कुनै पनि हालतमा होइन, त्यो फेक हो, त्यो फेक नै रहन्छ। अब उहाँ अब त्यस्ता मान्छेले भनेका कुराहरूलाई पत्याएर त्यो कुरालाई अब त्यसको पछाडि बग्ने मान्छेहरूलाई चाहिँ त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।